मैले यो भिडियो चाहिँ हाम्रो जुन प्रोजेक्ट चलिरहेछ नि, हाम्रो जुन मतलब चलिरहेको त होइन, सकिसक्यो होइन, सकिसके पनि हाम्रो प्रोजेक्ट चाहिँ SQL 3 लाइटमा चल्ने हो नि त। अनि हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ पोस्टग्रेसमा चल्नुपर्ने हो। अनि पोस्टग्रेसमा हामीले गरेको थिएनौँ, सुरुदेखि SQL लाइटमै गरिरहेको थियौँ। सो अब त्यसको लागि चाहिँ इस्यु नहोस् भनेर मैले यहाँ पोस्टग्रेसमा माइग्रेट गरिदिएको छु। कसरी गर्ने हो यहाँनिर सिकाइदिएको पनि सिकाइदिन्छु पनि यो भिडियोमा होइन, त्यही अनुसार गर्नु होला है त। सो सबभन्दा सुरुमा चाहिँ हाम्रो पोस्टग्रेस SQL यहाँनिर गएर PSQL लेख्नु। PSQL लेखेपछि यहाँनिर आइहाल्छ। अनि PSQL लेखेपछि यसलाई सर्भर, हाम्रो सर्भरमा जानु होला। सर्भर हाम्रो जुन मेन तपाईँले लगइन गर्दाखेरि यहाँनिर एउटा आइडी पासवर्ड मागेको थियो नि, त्यही सर्भरमा छिर्नको लागि यसलाई इन्टर इन्टर गरिदिनु होला। कस्तो भन्दाखेरि यहाँनिर हाम्रो सर्भरमा चाहिँ डाटाबेस यसरी आउनुपर्छ। यो सर्भर आउँछ, इन्टर गरिदिने, केही नलेख्ने। डाटाबेस आउँछ, केही नलेख्ने, इन्टर गरिदिने। पोर्ट आउँछ, केही नलेख्ने, इन्टर गरिदिने। युजर नेम आउँछ, युजर नेम पनि केही नलेखी इन्टर गरिदिने। त्यस पछाडि पासवर्ड आउँछ, पासवर्ड पनि केही नलेखी इन्टर गरिदिने है त। त्यस पछाडि भनेको हामीले गर्ने भनेको क्रिएट रोल। सबभन्दा सुरुमा चाहिँ हामीले यहाँनिर, मैले चाहिँ यहाँनिर अल्टर गरेको छु, मैले अर्को बनाएको थिएँ, यहाँनिर मैले काटेँ होइन, त्यो देखाउन सकिनँ अहिलेलाई। र त्यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि क्रिएट रोल, यहाँनिर आफ्नो युजरको नाम, त्यस पछाडि विथ पासवर्ड अनि पासवर्ड लेखिदिने, आइहाल्छ। एकछिन म यहाँ देखाइ पनि दिन्छु। क्रिएट युजर, त्यस पछाडि युजरको नाम विथ पासवर्ड एडमिन है त। यति गर्ने, यति गरेपछि युजर क्रिएट भइहाल्यो। त्यस पछाडि युजर क्रिएट भइसकेपछि हामीले गर्ने भनेको यहाँनिर डाटाबेस बनाउने। अनि त्यो डाटाबेस बनाउनको लागि सुरुमा हामीले यहाँनिर गर्ने भनेको क्रिएट डाटाबेस, त्यस पछाडि डाटाबेसको नाम दिइसक्यौँ। डाटाबेसको नाम चाहिँ यही हुनु पऱ्यो है त, ब्लग म्यानेजमेन्ट सिस्टम। अनि यो कोटेसनभित्र लेखेको राम्रो ब्लग म्यानेजमेन्ट सिस्टम। यो यति आइसकेपछि भइहाल्यो, डाटाबेस क्रिएट हुन्छ है त। डाटाबेस क्रिएट भइसके पछाडि यो स्ल्यास एल गर भने चाहिँ यहाँनिर लिस्ट आउँछ, छ कि छैन, के के छ, कुन कुन डाटाबेस छ भनेर। जस्तै म यहाँ देखाइ पनि दिन्छु एकचोटि। स्ल्यास एल गर्दाखेरि चाहिँ यहाँनिर डाटाबेसको लिस्ट देखाइन्छ। मेरो यहाँ ब्लग म्यानेजमेन्ट सिस्टम भन्ने छ है त। अर्को मेरो चाहिँ त्यो कोटेसन नदिकन गर्दाखेरि सब स्मलमा क्रिएट भएछ, यसलाई चाहिँ म डिलिट गरिदिन्छु। Drop database blog underscore MANAGMENT management underscore SYSTM system quotation बन्द इन्टर है त। त्यो पछाडि स्ल्यास एल गर्दाखेरि त्यो उडो। ल, हामीले भनेको नयाँ डाटाबेस क्रिएट गर्ने, कोटेसनभित्र दिनु पऱ्यो। कोटेसनभित्र दिइसकेपछि यो कोटेसनमा चाहिँ लेख्नु पऱ्यो, त्यो सेम हुनु पऱ्यो। यो चाहिँ ब्लग म्यानेजमेन्ट सिस्टम चाहिँ यो सेम हुनु पऱ्यो। यदि यहाँनिर अब सेम भएन भने चाहिँ अलिक इस्यु आउँछ यो चाहिँ, किनकि डाटाबेसको नामै मिलेन भने त डाटाबेसमा कनेक्टै गर्ने भएन नि त। ल, यति भइहाल्यो, डाटाबेस क्रिएट गर्ने भइहाल्यो है त। क्रिएट युजर एडमिन यो अघि गरिसकेको थियौँ हामीले होइन। यति गरिसकेको कुरालाई अब यहाँ के गर्ने भने ग्रान्ट अल प्रिभिलेज अन, योभन्दा राम्रो सुरुमा भनेको grant all privileges on database, यही गर्दा हुन्छ, ठिकै छ, यही गर्दा हुन्छ। Grant all privilege on database, त्यस पछाडि डाटाबेसको नाम हाम्रो अघि भर्खर जे नाम दिएको थियो blog underscore management underscore system, त्यस पछाडि त्यसलाई टु एडमिन, एडमिनलाई दिने हो नि त। सो यो भइहाल्यो। यति भइसके पछाडि हाम्रो प्रोजेक्टको रिपोमा जाने, कपी गर्ने यसको लिङ्कलाई, यसमा जाने, त्यस पछाडि गिट क्लोन अनि यो लिङ्कलाई पेस्ट गरेर इन्टर गरिदिने है त। यसलाई पेस्ट गरेर यहाँ इन्टर गरेर इन्टर गरिदिने, इन्टर गरेपछि क्लोन हुन्छ, ठिक छ। ल, क्लोन भइहाल्यो। क्लोन भइसके पछाडि हाम्रो यहाँ ब्लग म्यानेजमेन्ट सिस्टम भनेर यसरी यहाँ नयाँ आएर बस्छ। यहाँनिर देखिएको छ कि छैन? ल, यहाँ बसिसकेपछि यहाँनिर एबाउटमा क्लिक गर्ने होइन। एबाउटमा क्लिक गरेर सिफ्ट थिच्ने, सिफ्ट थिचिराख्ने, सिफ्टलाई नछोड्ने है त। सिफ्ट थिचिराख्ने अनि यसको यो भित्रको लास्टमा कहाँ छ रिक्वायरमेन्ट, रिक्वायरमेन्टमा क्लिक गर्ने, सिफ्ट नछोडिकन, सिफ्ट छोड्नु भएन है त। ल, रिक्वायरमेन्टमा क्लिक गरेपछि सिलेक्ट हुन्छ। त्यस पछाडि यहाँबाट ल्याएर यसरी यहाँ के अरे ड्र्याग एन्ड ड्रप गरिदिने है त यहाँनिर, अनि मुभ गरेर रिप्लेस गरिदिनु होला। यहाँ मेरो मैले अघि गरिसकेपछि म यो गर्दिनँ है त, यसलाई डिलिट गरिदिउँ, किनकि मैले अघि गरिसकेपछि यो सेम कुरालाई किन रिपिट गरेर राख्नु। ल, यति भयो। यति भइसके पछाडि अब भनेको यहाँनिर गर्नुपर्ने कुरा भनेको डाटाबेस बनायौँ र एडमिन उयो पनि बनायौँ।
बनाइसकेपछि अब यहाँनिर गर्ने भनेको एडमिन रोल के अरे alter role admin with super user, एडमिनलाई super युजरको role दिने। सुपर युजरको रोल दिएपछि एडमिनले आफ्नै अब चेन्जहरू के गर्दाखेरि के उता यताउता गर्दाखेरि यहाँनिर भइहाल्छ है त। सो सुपर युजरको रोल दिने एडमिनले। त्यस पछाडि grant all privileges on schema public to blog management system. यो चाहिँ मेरो अघि गर्दा किन भएन भन्दाखेरि अघि मेरो डाटाबेस क्रिएट थिएन, अनि मैले अघि यहाँनिर डाटाबेस क्रिएट गर्न सिकाएको पनि थिएँ होइन। Create database blog management system create भयो मेरो यहाँनिर। त्यस पछाडि grant all privileges on schema public to admin गरिदिने। यसलाई पब्लिक टु एडमिन गरिसकेपछि यहाँनिर हाम्रो जुन प्रिभिलेजहरू थियो यसको एड के अरे पब्लिकमा भएको त्यो एडमिनमा जान्छ, अनि एडमिनको यो चाहिँ डाटाबेससँग डाइरेक्टली कनेक्ट गर्न पाइन्छ है त। यति भएपछि यति भइसकेपछि हाम्रो एडमिनले नै अघि एक्सेस पाइसक्यो, यसको यसलाई पब्लिक पनि गऱ्यौँ हामीले है त। यति भइसकेपछि हामीले एडमिनको यो काम सक्यो। अनि यसमा आएर यति भइसकेपछि यहाँनिर python manage.py flush गरिदिनु। यहाँ भएको डाटाबेसमा भएको सबै कुरा यहाँ यस कि नो सोध्छ, यस कि नो भएपछि यहाँ यस गरिदिनु, डाटाबेसमा भएको सबै कुरा यहाँनिर यसले डिलिट गरिदिइहाल्छ है त। यति भइसकेपछि हामी आफ्नो स्टेपमा आइसकेपछि यहाँनिर भनेको हामीले गर्ने अब पाइथन manage.py migrate गरिदिने, किनकि हाम्रो यहाँनिर अघि मैले जुन रिप्लेस गर्न लागेको थिएँ त्यो रिप्लेस गरेको डाटा भनेको यहाँ सेटिङ्समा गएर हाम्रो डाटाबेसमा यहाँनिर गएर डाटा चेन्ज भइसक्यो। अनि मैले युजर अघि एडमिन राखेको थिएँ, पासवर्ड पनि एडमिनै राखेको थिएँ, त्यसको कारण पनि यही नै हो। युजर एडमिन पासवर्ड भनेपछि सबैको सेम भएपछि पछि कमिटहरू गर्दा इस्यु नआओस् भनेर, किनकि डाटाबेस त हाम्रो लोकल होस्टमा छ, उसमा त छैन होइन। सो लोकल होस्ट भनेको लोकल होस्ट भइहाल्यो, पोर्ट नम्बर 5432। अनि यो नाम पनि मैले सेम राख्नु भनेको रिजन पनि त्यही हो। त्यस पछाडि यहाँनिर django.db backend PostgreSQL अनि यो PSY copy to भनेर आउँछ है त। यति भइसकेपछि हाम्रो एकछिन मैले अघि एउटा स्टेप छुट्याएँ जस्तो लाग्यो। यहाँनिर यो इन्स्टल गर्नु भने कि भन्न होइन, हाम्रो readme dot यो हाम्रो यहाँनिर अघि गर्दाखेरि pip install -r requirement.txt गर्नुपर्छ है त। यो रिप्लेस गर्ने बित्तिकै भिएनबीभित्र जाने, यो भिएनबी फाइललाई एक्टिभेट गर्ने, फाइललाई एक्टिभेट गरिसकेपछि pip install -r requirement.txt मा यसलाई रन गरिदिने। यो रन गरिसकेपछि यसलाई चाहिने कुराहरू यहाँनिर छ, यति सबै इन्स्टल गरिदिन्छ यसले। यो चाहिने कुराहरू ज्याङ्गो, पिल्लो, ज्याङ्गो ट्यागेट, के के यो सबै चाहिने कुरा हो, यो सबै इन्स्टल गरिदिन्छ। ज्याङ्गो तपाईँलाई थाहा नै छ, ट्यागेट पनि यहाँ क्लासमा पढेको, सरी पिल्लो पनि क्लासमा पढेको, ट्यागेट पनि क्लासमा पढेको। अलथ, रिक्वेस्ट, पाइ जेडब्लुडी अनि क्रिप्टोग्राफी भनेको यो चाहिँ हाम्रो लगइनको लागि चाहिने हो। त्यो पछाडि ज्याजमिन भनेको हाम्रो एडमिन प्यानलको लागि हो। अनि पाइ यो बाइनरीवाला चाहिँ हामीले उसमा यो माइग्रेट गर्दाखेरि जस पोस्टग्रेस एसक्युएललाई चाहिने हो यो कुरा चाहिँ। यत्रो बोलिरहेको छु फेरि रेकर्ड भएको छ कि छैन, रेकर्ड भइरहेको छ, ल ठिक छ। यो यत्रो बोलिरहेको छु फेरि रेकर्ड भइदिएन भने तनाव हुन्छ नि त। ल यति भइहाल्यो। यति भइसके पछाडि हाम्रो इन्स्टल भयो। इन्स्टल भइसकेपछि अघि हामी कुन स्टेपमा थियौँ, त्यो फ्लस गरिदिने, अघिको पाइथन manage.py flush गरिदिने, फ्लस भइहाल्छ। त्यस पछाडि पाइथन manage.py migrate. तर यो माइग्रेट गर्दाखेरि हाम्रो यहाँ साइड बाई साइड हाम्रो डाटाबेस पनि रन हुनुपर्छ है त। डाटाबेस रन भएन भने इस्यु आउँछ। सो अब अहिलेलाई चाहिँ यहाँनिर यो डाटाबेस यसमा रन भइरहेछ, म यसलाई बन्द गरिदिन्छु। अनि यसमा गएर PSQL मा गएर हाम्रो लोकल होस्ट यही हो, डाटाबेस भनेको blog underscore MAN manage MANAGEMENT underscore SYSTM management system हुन्छ। सरी यो गर्ने पोर्ट नम्बर यही हो, user name admin, MIN, password admin, enter गरिदिने, यसमा छिरो है त। डाटाबेस चलिरहेछ। त्यति भइसकेपछि हाम्रो यहाँनिर पाइथन manage.py migrate गरिदिने। माइग्रेट गरिसकेपछि चलिहाल्यो होइन। चलिसकेपछि python manage.py run SERVER server गर्दाखेरि I guess चल्नु पर्ने हो, तर क्रिएट सुपर युजर गरौँ किनकि हाम्रो डाटा त उडिसकेको छ नि त है। क्रिएट SUPER user, error नआइदिए हुन्थ्यो, आएन, ठिक छ। ल सुपर युजर गर्ने, पासवर्ड एडमिन एडमिनै राखौँ, admin@gmail.com, password पनि ADMIN admin नै हुन्छ, इन्टर गरिदिउँ।
ADMIN नै हुन्छ, इन्टर गरिदिउँ वाइ। ल आई। अब यसमा एरर के आयो? युजर टेबल यसले भेटेन जस्तो छ, यो माइग्रेट गर्नुपर्ने भयो। ए अँ, यो माइग्रेट भएन जस्तो छ, ठिक छ, केही छैन। घरिघरि यो अलिक कहाँ गयो यो भन्न अनि अलिक गाह्रै छ, घरि के हुन्छ घरि के हुन्छ। Python manage .py make migrations युजर्सको गर्नुपर्ने त। Python manage.py migrate भयो, अब रन भयो। अब हाम्रो सर्भरमा गएर एकचोटि हेरौँ है त। 127,000 पोर्ट सर्भर रन भयो। त्यस पछाडि हाम्रो एडमिन आइडी बनाएको थियौँ, लगइन गरौँ। ल एडमिन एडमिनै रहेछ, साइन इन इरर नआइदिए हुन्थ्यो। यसले के भन्यो फेरि, relation blocks doesn't exist, feature blocks. यसले माइग्रेट गरेको छैन कि के हो? म त के लाउने रहेछ यार, कहाँ गयो एकछिन म यो सुरुमा सबै माइग्रेट गरिहाल्नु पऱ्यो। यो एक एकवटा गर्दै गर्न त गिद्दी हुने रहेछ यार। Manage.py make migra TIO make migrations, सबै माइग्रेट हो त। नो चेन्जेस डिटेक्टेड हुन्छ, पालै पालो गर्नुपर्ने यार। एबिओयुटी सुरुमा एबाउटको गरौँ। Python manage.py, ए सरी मेक माइग्रेसन्स चाहिँ एबाउटको, त्यस पछाडि एड ब्लक्सको, त्यस पछाडि एड ब्लक्सको भयो, एबाउटको भयो, एडमिन प्यानल पर्दैन, बिएमएसको पर्दैन, स्ट्याटिक फाइल यो पर्दैन, यिनीहरू पर्दैन, युजर्सको गऱ्यो है त। ल भयो त्यसो भए। अब पाइथन म्यानेज पाइ माइग्रेट गरौँ। माइग्रेट, यसको माइग्रेसनले वाक्क लाउने रहेछ यार, म किन चल्दैन भन्छु नि, एकछिन त तनाव दियो। Python manage py run server कहाँ गयो? यहाँ रहेछ रन सर्भर। ल त्यति भएपछि ढुक्कसँग चल। अब हावा टेन्सन दिन्छ यार, ए फेरि यो वाक्कै लाउँछ यार। अनि ल आयो, यो माइग्रेसन नै इस्यु फाल्ने रहेछ यार, यसमा चाहिँ पालै पालो गर्नुपर्ने रहेछ। ल भइहाल्यो, ड्यासबोर्ड पनि आयो।